नमस्कार। ल हेर्नुस्, जे हुन्छ नेपालमै हुन्छ। पोखराको सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले गोर्खा मिडियाको निम्ति लिएर आएको रकम जुन ऋणको रूपमा लिएर आएको थियो भन्ने छ, त्यो ऋण पत्र, त्यो विवादित ऋण पत्रमा रहेको हस्ताक्षर जो रवि लामिछानेको भनेको थियो, त्यो रवि लामिछानेको नभई त्यो नक्कली रहेको प्रहरीले जनाएको छ। आखिर त्यो नक्कली हस्ताक्षर कसको हो त, अथवा कसले गराएका हुन्? कतै कान्तिपुरका मालिकको त होइन, अथवा कान्तिपुरको मालिकले कसैलाई गर्न लगाएको त होइन, अथवा यता प्रमाण हराएको मान्छे उर्फ गगन कुमार थापाको त होइन, कि गगन कुमार थापाले अरू कसैलाई लगाएको हुन् रवि लामिछानेको हस्ताक्षर गर्न? हो, यो अनुसन्धान हुनु जरुरी छ। यदि निष्पक्ष तरिकाले अनुसन्धान गरियो भने यो पत्ता लाग्न कुनै अप्ठ्यारो छैन, किनकि त्यो नक्कली भनेको हस्ताक्षर रहेको पत्र, त्यो कागज पत्र कहाँबाट आएको, कसले दिएको, कसले लिएको पत्ता लगाउन कुनै अप्ठ्यारो छैन। अनि त्यहीँबाट सबै कुराको राज खुल्ने निश्चित छ। तर अनुसन्धान गर्ने कसले? किनकि अनुसन्धान गर्ने निकाय, अनुसन्धान गर्ने व्यक्तिहरू त्यो तिनैको मान्छेको माथातमा छ जो अहिले प्रतिशोधको राजनीति गर्दै हुनुहुन्छ। हो, त्यसैले यो अनुसन्धान हुने कुनै छाँटकाट देखिन्न। नेकपा एमाले र काङ्ग्रेस बीचको गठबन्धन सरकारले रवि लामिछानेको मिसन 84लाई असफल पार्न मात्र होइन, रवि लामिछानेको राजनीति र रासपाको भविष्यलाई निस्तेज पार्ने सकाउने रणनीतिमा रहेको पछिल्लो कदमले स्पष्ट पारेको छ। सबैलाई थाहा छ, अब आज या भोलिमा थुन्चेक बहस सकेपछि रवि लामिछानेले पोखराबाट जिल्ला अदालतबाट, कास्कीको जिल्ला अदालतबाट सायद सफाई पाउनेछन्। पोखराबाट निर्दोष ठहरेपछि जब सफाई पाउनेछन् त्यसपछि सरकारको अर्कै योजना छ। अब सरकारले आज नै, आज या भोलि, सकेसम्म आज नै काठमाडौँबाट आफ्नो अभियोग पत्र दर्ता गर्दैछन् काठमाडौँ जिल्ला अदालतमा। काठमाडौँ प्रहरीले काठमाडौँ जिल्ला अदालतमा अभियोग दर्ता गरेपछि यता पोखराबाट सफाई पाए पनि फेरि रवि लामिछाने काठमाडौँमा पक्राउ पर्ने निश्चित छ र काठमाडौँ प्रहरीको हिरासतमा रहनेछ। फेरि त्यस्तै क्रम पोखराकै प्रक्रियामा फेरि काठमाडौँमा पनि त्यस्तै प्रक्रिया चल्नेछन्। रवि लामिछानेको बहस सुन्नुहुनेछ, बहस पछि तपाईँको थुन्चेक बहस हुनेछन्। फेरि काठमाडौँबाट रवि लामिछानेको पक्षमा या विपक्षमा काठमाडौँ जिल्ला अदालतले सुनाउनेछन्। यदि काठमाडौँ जिल्ला अदालतबाट पनि रवि लामिछानेले सफाई पाएमा, काठमाडौँ जिल्ला अदालतबाट पनि रविले निर्दोष ठहरेमा फेरि त्यस्तै तरिकाले बुटवलमा पनि तपाईँको अभियोग पत्र दर्ता गर्नेछन्। त्यस्तै बुटवलबाट पनि यदि सफाई पाएमा फेरि चितवनमा अभियोग पत्र दर्ता गर्नेछन् जिल्ला अदालत चितवनले। जिल्ला अदालत चितवनमा अभियोग पत्र दर्ता गराएसँगै जिल्ला अदालतले फेरि रवि लामिछानेको आज जुन तरिकाले प्रक्रिया चल्दैछ त्यही तरिकाले फेरि रवि लामिछानेको बारेमा सुनाइ हुनेछन्। यदि रवि लामिछानेको त्यसमा पनि जिल्ला अदालत चितवनबाट पनि रवि लामिछानेको पक्षमा सुनाइ भएमा फेरि वीरगञ्जबाट पनि रवि लामिछानेको विरुद्धमा अभियोग पत्र दर्ता गर्नेछन्। यसरी रवि लामिछानेलाई घुमाइरहने सरकारको नियत देखिन्छ। कानुनले यो भन्छ कि यदि कुनै पनि व्यक्तिमाथि एउटै प्रकारको मुद्दा धेरै ठाउँमा परेमा त्यो मुद्दाको निम्ति चाहिँ धेरै ठाउँमा घुम्नु नपर्ने, सिर्फ समग्र त्यसमा एउटा ठाउँबाट मात्रै मुद्दाको छिनोफानो हुने भनेर लेखिएको छ। तर प्रतिशोधको राजनीति गरिरहेका नेपाल सरकार र नेपाल सरकारका ब्याकग्राउन्डमा रहेका बाहिरका राजनीतिक दलहरू र त्यसभित्रका खेलाडीहरूले रवि लामिछानेलाई घुमाइरहने र रवि लामिछानेलाई सिद्ध्याउने र रासोपालाई सिद्ध्याउने रणनीतिमा प्रष्ट देखिन्छ। यसरी पाँचैवटा जिल्लाबाट रवि लामिछानेलाई मुद्दा चलाइनेछ। त्यसमा पाँचैवटा जिल्लाबाट यदि सफाई पाएमा सरकारलाई यो आशा छ कि पाँचैवटा जिल्लाबाट, जस्तो पोखराबाट सफाई पाए पनि पाँचैवटा जिल्लाबाट चाहिँ एक न एक ठाउँबाट चाहिँ रविको विरुद्धमा सुनाइ हुनेछ भन्ने सरकारलाई अपेक्षा छ। यदि कथम कदाचित त्यो नभएको अवस्थामा सबै जिल्लाबाट चाहिँ रविको निम्ति रविको पक्षमा सुनाइ भएमा फेरि सरकारले उच्च अदालत पाटनमा मुद्दा दर्ता गराउने निश्चित छ। यदि उच्च अदालत पाटनबाट पनि तपाईले रविले सफाई पाएमा अब सर्वोच्चमा फेरि मुद्दा दर्ता गर्ने सरकारको योजना प्रष्ट देखिन्छ। सर्वोच्चमा अहिले जुन सर्वोच्चको कुर्सीमा प्रधान न्यायाधीशको रूपमा रहनुभएको छ उहाँ प्रकाशमान सिंह राउत। मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, प्रकाशमान सिंह राउत पूर्व काङ्ग्रेसी र गगन थापाले दाई दाई भनेर सम्बोधन गरिरहने दाई। यसले गर्दाखेरि सर्वोच्चसम्म यदि यो मुद्दा पुगेमा रविको विपक्षमा सुनवाई हुने निश्चित जस्तो देखिएको छ। यसले गर्दाखेरि रवि लामिछानेले कुनै एउटा जिल्लाबाट सफाई पाउँदैमा राजसपा समर्थक रवि समर्थकहरूले खुसी हुनुपर्ने अवस्था छैन, किनकि यो एकदमै ग्रान्ड डिजाइनमा बनेको योजना देखिन्छ। यो तपाईको सरकारी पक्ष, त्यसमाथि मुख्य गरी काङ्ग्रेसको ग्रान्ड डिजाइन रहेको देखिन्छ, जसमा रवि लामिछानेलाई रवि लामिछानेको पार्टी निस्तेज पार्ने, सकाउने रणनीति देखिन्छ। त्यसैले यो समय एकदमै लम्बिनेछ। 84 त यतिकै सकिनेछ। 84सम्म त यताउति गर्दैमा तपाईँको रवि लामिछानेको केस यताउता गर्दैमा 84 सकाउने, त्यसपछि बिस्तारै रवि लामिछाने र रवि लामिछानेको पार्टीलाई सकाउने काङ्ग्रेसको ग्रान्ड डिजाइन देखिन्छ। त्यसले गर्दाखेरि रवि लामिछानेको अबको यात्रा एकदमै गाह्रो देखिरहेको छ। धन्यवाद।